भन के साह्रो भन हेलो गाइस भनिबस्छ। एकजना पनि हेलो भन्दैन, केटी मान्छेहरू पनि हेलो गाइस भनिरहेको हुन्छ। नमस्ते सबैजनालाई, म यहाँ तपाईँहरूलाई फुल ब्युटिफुल फुलहरू देखाउने छु। तपाईँले अघिहरू मैले बनाएको फुल त देख्नै भयो होला। मैले त्यसमा पनि हेलो गाइस भनेकै थिएँ कि थिइनँ, मैले बिर्सेँ। होइन, मैले एउटा क्वेसन चाहिँ गर्नु मन छ, किन सबैजनाले हेलो गाइस तपाईँहरू के गर्नुहुँदैछ भनेर लेख्छ। हेलो गाइस हेर्नुहोस् यो फुल भन्छ यिनीहरू, कोही कोहीजनाले, एक दुईजनाले भन्छ हेलो गाइस हेर्नुहोस् मेरो प्यारो नयाँ ड्रेस, हेलो गाइस हेर्नुहोस् मेरो नयाँ आइफोनबाट फोटो खिच्दैछ, हेलो गाइस हेर्नु मेरो नयाँ घर, हेलो गाइस हेर्नुहोस् मेरो नयाँ टोइलेट, हेलो गाइस मेरो नयाँ घर भनिबस्छ। मलाई चाहिँ किन पुगेन हेलो गाइस हेलो गाइस भनी पो बस्छ। अन्त तपाईँलाई पनि मैले तर जो जसले मलाई त्यो फुल देख्नुभयो होला, तपाईँ अघि मैले त्यसै भनेको तपाईँलाई चाहियो भने आउनुहोस्। तर त्यो फुल मेरो होइन, त्यो मेरो माइजूको फुल हो होइन। मेरो माइजूले चाहिँ मलाई पुरा माया गर्नुहुन्छ, म चाहिँ मावल आएको छु होइन। अन्त मलाई चाहिँ हेलो गाइस भनेको चाहिँ के होला भनेर मैले अघि बिर्सेर भनिपठाएँ। हेलो गाइस, त्यो मैले एउटा क्वेसन गर्नै बिर्सेँ नि, हेलो गाइस भनेको किन भनेको, हेलो गाइस भनेको त हेलो गाइस भनेको मतलब तपाईँले बुझ्नुहुन्छ। अन्त त्यो एउटा म तपाईँलाई एउटा बाँदर जस्तो मुख बनाएर देखाउँछु। ए सुँगुर न कि बाँदर गर्दै हाँस उठ्यो। अब त्यसमा हेलो गाइस म सुँगुर बनिएको छु भन्नु पर्दैन होइन। बाई एभ्री वान भन्दा हेलो गाइस भन्छ को कोले। त्यस्तो भन्दा त नमस्ते भन्दा हुन्छ, जय मसीह भन्दा हुन्छ, के के भन्छ नि हेलो गाइसको मतलब। बरुभन्दा नमस्ते भनिदिनु होइन, जे आफ्नै मनकै त कुरा हो। बाई। म सानो केटाकेटी, अब क्लास 4 पुग्छु म। यो म कोपाको फोनबाट बनाएको। Bye guys.